सबैजनालाई नमस्कार। म Deepak Dahal, founder and CEO of Shiksha Sarathi, जसले चाहिँ एजुकेसनल प्लस इन्सपिरेसनल इभेन्टहरू गर्दै अगाडि बढिरहेको छ। र यो भिडियो चाहिँ एकदमै अहिले चाहिँ मेरो इक्जामहरू आइरहेछ होइन, मिड डिफेन्सहरू प्रोजेक्टहरूको पनि चलिरहेको थियो, अरू अरू धेरै कामले चाहिँ एकदमै अहिले चाहिँ सेड्युल प्रोडक्टिभ पनि एकदमै टाइट भइरहेछ, तर पनि यो भिडियो चाहिँ मैले बनाउनै पर्ने भयो क्या, त्यही भएर मैले आएको। So this video is really important for you guys है, किन भन्दा स्कलरसिपको इक्जामहरू, अब स्कलरसिपहरू एकदमै धेरै स्कलरसिपहरू खुलेको छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने एज ए म आफैले पनि कति स्कलरसिपहरू थाहा पाइनँ क्या, स्टिल म एज अ स्कुल पनि स्कलरसिप, त्यस पछाडि प्लस टू र इन्जिनियरिङ पनि स्कलरसिपै भए पनि I deserve more scholarship क्या। तर त्यो बेला मैले स्कलरसिपहरू नै थाहा पाइनँ, यस्तो यस्तो कुराहरू मलाई त्यति थाहा भएन क्या। सो त्यस्तो चाहिँ नहोस् भनिरहेको छु। र आज प्लस टू लेभलको र ब्याचलर लेभलको दुईवटा ब्याचलर लेभलका स्कलरसिपहरूको विषयमा चाहिँ कुरा गर्दैछु। सो यदि तपाईँ ब्याचलर लेभलको स्टुडेन्ट हुनुहुन्छ भने पनि प्लस टू लेभलको हेर्नुपर्छ, किन भन्दा तपाईँहरूको भाइ बहिनीहरूलाई चाहिन सक्छ क्या, यो चाहिँ तपाईँले थाहा पाउनुभयो भने काम लाग्छ र अरूलाई चाहिन सक्छ। So back to our topic, आज प्लस टू लेभलको स्कलरसिपबाट सुरु गरौँ। प्लस टूमा चाहिँ के छ भन्नुहुन्छ भने फर प्लस टू लेभल स्कलरसिप के छ भन्नुहुन्छ भने चाहिँ महात्मा गान्धी स्कलरसिप भनेर एकदमै राम्रो स्कलरसिप रहेछ क्या। सो त्यति बेला मलाई चाहिँ थाहा भएन क्या, यो महात्मा गान्धी स्कलरसिप भन्ने पनि थाहा भएन। म भर्खर त्यति बेला स्टिल भ्यालीभित्र आएको थिएँ, अब मलाई खासै त्यो आइडिया पनि भएन। र मलाई जहाँसम्म लाग्छ होइन, स्कलरसिपको अल मेरो भिडियोहरू हेर्ने प्राय प्राय म्याक्सिमम् मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ। सो एक एक रुपियाँको इम्पोर्टेन्स थाहा छ क्या तपाईँहरूलाई। तपाईँहरूको कसैको घरको चाहिँ बुवाको चाहिँ हाम्रो तपाईँको घरको कसैको भैँसी बेचेर पढ्न आउनु भएको छ, कसैको जग्गा बेचेर पढ्न आउनु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई स्कलरसिप एकदमै इम्पोर्टेन्ट छ क्या। काठमाडौँमा रुम लिएर बस्नुभएको होला, अन्त ठाउँमा रुम लिएर बस्नुभएको होला, तिर्नु पऱ्यो नि पैसा। सो एकदमै यो चाहिँ एकदमै त हामीलाई चाहिँ तपाईँ र म जस्तो मान्छेलाई चाहिँ एकदमै चाहिने हो क्या यो कुरा चाहिँ। सो राम्रोसँग हेर्नु होला है। फर्स्टमा चाहिँ के छ भन्नुहुन्छ भने महात्मा गान्धी स्कलरसिप भन्ने रहेछ होइन। यो चाहिँ कस्तो भन्नुहुन्छ भने एकदमै राम्रो रहेछ क्या यो स्कलरसिप चाहिँ। 2K per month दिने रहेछ होइन, एक महिनामा चाहिँ तपाईँको 2000 दिने रहेछ क्या यो स्कलरसिप चाहिँ। र यो चाहिँ प्लस टू स्टुडेन्टहरूको लागि हो है यो चाहिँ। अनि 11 र 12मा जस्तै 12, अब हामीले 11मा चाहिँ 12 महिनामा 24,000 त पायौँ, 11मा 24,000 पायौँ, 12मा पनि 24,000 पायौँ र हाम्रो टोटल कति भयो, 11 र 12मा तपाईँको 48,000 चाहिँ भयो क्या। राम्रोसँग खाजा खाने पैसा राम्रोसँग आउने रहेछ क्या, यहीँबाट पनि आउने रहेछ है। अथवा तपाईँहरूलाई केही किन्नको लागि, कपीहरू किन्नको लागि पनि राम्रो पैसा आउने रहेछ क्या यहाँबाट चाहिँ। सो यो स्कलरसिप चाहिँ छ है महात्मा गान्धी स्कलरसिप भन्ने। अनि एप्लाई गरिहाल्नु क्या, यो स्कलरसिप पर्ने चान्स पनि रहेछ। अनि म्याक्सिममलाई चाहिँ भन्छ नि कतिपयले यसमा पावर सावर लाग्छ भनेर, त्यस्तो चाहिँ केही पनि हुने रहेन रहेछ है। एज अ कस्तो कस्तो जसले पनि पाइरहेको हुन्छ क्या, डिजर्भिङ चाहिँ हुनु पऱ्यो क्या यो स्कलरसिप चाहिँ। अनि यो चाहिँ इलिजिबिलिटी चाहिँ के छ भन्नुहुन्छ भने नेपाली सिटिजनसिप हुनु पऱ्यो होइन। अनि त्यस पछाडि एसईमा मिनिमम 60% आएको हुनु पऱ्यो है, नत्र भने 60 भन्दा कमको मान्छेहरूले चाहिँ एप्लाई नगर्दा नै हुन्छ है, टाइम वेस्ट मात्रै हो। किन भन्दा अब धेरै मान्छेहरू भइरहेको हुन्छ, तपाईँहरूको चाहिँ हुँदैन होइन। त्यही भएर चाहिँ 60% माथि अथवा बी ग्रेड चाहिँ आउनु पऱ्यो। अनि प्रिन्सिपलको लेटर भनेको चाहिँ जस्तै 11 12मा चाहिँ पढिरहेको छ है यो स्टुडेन्ट यो कलेजमा भन्ने एउटा लेटर चाहिँ बनाउनु पऱ्यो क्या, त्यो पनि बनाउनु पऱ्यो तपाईँले। अनि यसमा अर्को क्राइटेरिया के छ भन्नुहुन्छ भने तपाईँको फ्यामिली इन्कम चाहिँ मिनिमम म्याक्सिमम चाहिँ यतिभन्दा माथि चाहिँ हुनु भएन क्या, 2 लाखभन्दा चाहिँ इयरली इन्कम चाहिँ योभन्दा बढी हुनु भएन है, यो चाहिँ छ होइन। अनि यो चाहिँ जस्तै यो चाहिँ तपाईँको गाउँ वडा पालिकाहरू गाउँपालिकाहरूमा बनाइदिन्छ क्या, यो चाहिँ गएर त्यहाँनिर भन्नुभयो भने यस्तो बनाइदिनु भनेर यो बनाइहाल्छ। अनि यो कलेजबाट तपाईँले पढ्दै प्लस टू कलेजबाट प्रिन्सिपल सरसँग कोअर्डिनेसन गर्नुभयो भने यो लेटर पनि बनिहाल्छ। एससीको भइहाल्यो, सिटिजनसिपहरू भइहाल्यो। अनि यो सबै डकुमेन्टहरू चाहिँ नोटरी गर्नु है। नोटरी भनेको चाहिँ के हो भन्नुहुन्छ भने नोटरी भनेको चाहिँ त्यो वकिलले छाप लाउनु पर्छ क्या। सो यो डकुमेन्ट चाहिँ सक्कली हो, साँच्चीकै यो प्रुफ हो भनेर चाहिँ लाउनुपर्छ क्या, त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ छाप लाए पछाडि चाहिँ एकदम मान्यता प्राप्त हुन्छ है, त्यस्तो छापहरू हुन्छ, त्यो चाहिँ लाउनु होला होइन। यो एउटा स्कलरसिप भयो। अनि अर्को स्कलरसिप चाहिँ के छ भन्नुहुन्छ भने एनइबी स्कलरसिप भन्ने हुन्छ क्या। यो चाहिँ गभर्मेन्ट स्कुल पढेकोहरूलाई हो है, गभर्मेन्ट स्कुल पढेकोहरूलाई हो। यो चाहिँ गभर्मेन्ट स्कुल जुन एससी गभर्मेन्टबाट दिनुभयो नि तपाईँहरूको लागि चाहिँ एनइबी स्कलरसिप भन्ने हुन्छ क्या। एज अ मैले पनि यो एनइबी स्कलरसिपबाटै पढेको हो होइन। त्यो बेला एज अ हाम्रो त अझ एचएससिबी हुन्थ्यो, एचएससिबीले इक्जाम लिन्थ्यो, त्यहाँबाट चाहिँ स्टुडेन्टहरू चाहिँ त्यहाँबाट ऱ्याङ्कको अनुसार सेलेक्ट हुन्थ्यो होइन। त्यो अनुसार मेरो एकदमै राम्रो हाई ऱ्याङ्कबाटै राम्रो सिलेक्सन भएको थियो मेरो त्यो बेला पनि एनइबी स्कलरसिपमा, एचएससिबी थियो हाम्रो। र अहिले चाहिँ यो एनइबी स्कलरसिप चाहिँ के छ भन्नुहुन्छ भने गभर्मेन्ट स्कुल पढ्नेहरूलाई चाहिँ इच एन्ड एभ्री कलेजले लिँदो रहेछ क्या, अहिले चाहिँ कलेज कलेजले लिन्छ है। सो यो विषयमा पनि मैले एसईको भिडियोहरूमा बनाएको छु, सबै कुराहरू चाहिँ त्यहीँनिर हेर्नु होला। र यो पनि स्कलरसिप छ जुन चाहिँ अहिले कलेज कलेजले प्रोभाइड गर्छ र त्यो पनि एकदम राम्रो स्कलरसिप छ है, यो विषयमा पनि हेर्नु होला। अब चाहिँ म आएँ ब्याचलर लेभल।
चाहिँ ब्याचलरमा के छ भन्नुहुन्छ भने एकदमै राम्रो स्कलरसिप छ जुन गोल्डन जुब्ली स्कलरसिप भन्ने छ है, एकदमै राम्रो स्कलरसिप रहेछ यो चाहिँ। यो चाहिँ के छ भन्नुहुन्छ लास्ट डेट आइसकेको छ जनवरी 6, 2022, 2022को लागि चाहिँ लास्ट डेट जनवरी 6 हो है। सो आइसकेको छ, त्यही भएर मैले एक्जाम भए पनि म भिडियो बनाएको, एक्जाम भए पनि भिडियो बनाएको जनवरी 6 आएको छ। अनि फर्स्ट सेमेस्टर र फर्स्ट इयरको स्टुडेन्टहरू, इयरली हुनेले इयरको र फर्स्ट सेमेस्टर भन्ने फर्स्ट सेमेस्टरको भर्खर जोइन गर्नुभएको स्टुडेन्टहरूको लागि चाहिँ हो। अनि यसमा चाहिँ www.goischolarship.com.np मा गएर इच एन्ड एभ्री डिटेल्सहरू हेर्नु होला है। www.goischolarship.com.np मा सबै डिटेल्सहरू छ है, त्यहाँनिर हेर्नु होला स्कलरसिपको विषयमा के के कुराहरू छ। अनि के छ लास्ट त्यो कुरा अघि नै गरिसकेँ, जनवरी 6 है आइसक्यो यो डेट चाहिँ। अब भर्खर जोइन हुन अथवा जोइन हुन लाग्नु भएको छ भने पनि अर्को वर्ष खुल्ले गर्दाखेरि सबै कुराहरू चाहिँ यस्तो हुन्छ भन्ने थाहा पाउनु होला र अहिलेको लागि पनि एप्लाई गर्ने एप्लाई गरिहाल्नु होला। अनि एमबिबिएस बिडिएस, यो एमबिबिएस बिडिएसहरू पढ्नेको लागि चाहिँ 4 एक महिना, यो चाहिँ पर मन्थ हो है, पर मन्थ है, यो चाहिँ पर मन्थ है, पर मन्थ चाहिँ यति पाउनुहुन्छ है, पर मन्थ चाहिँ 4000 पाउनुहुन्छ है एमबिबिएस बिडिएस एप्लाई गर्नेले। र 5 वर्षसम्म पाउनुहुन्छ यो स्कलरसिप चाहिँ, 5 इयर्ससम्म है, 5 इयर्ससम्म पाउनुहुन्छ। त्यस्तै इन्जिनियरिङ बिएमएस गर्नेहरूले चाहिँ 4000 पाउनुहुन्छ पर मन्थ, एक महिनामा 4000 पाउनुहुन्छ र यो चाहिँ 4 वर्षसम्म पाउनुहुन्छ। त्यस्तै अब अदर बिए बिएससीहरू गर्ने अरू जति पनि बाँकी रहेकाहरू चाहिँ फ्याकल्टीहरू जति पनि हुनुहुन्छ उहाँहरूले 3000 पाउनुहुन्छ र 3 वर्षसम्म पाउनुहुन्छ है यो स्कलरसिप चाहिँ। सो अब हेर्नु त जस्तै हाम्रो एक महिनामा हामीले 4000 भयो भने चाहे त्यस्तै एक वर्षमा कति भयो, 12 12 चौको 48 होइन, 48,000 पायौँ नि त हामीले होइन। 48,000 चाहिँ एक वर्षमा हामीले 48,000 पायौँ क्या, 5 वर्षमा त्यस्तै पायौँ होइन। त्यस्तै अब यसमा पनि हामीले 48,000 पायौँ एक वर्षमा होइन, एक वर्षमा 48,000 पायौँ। त्यस्तै यो भनेको 12 त्यहाँ 36, 36 होइन, हामीले कति पायौँ 36,000 पायौँ है। यत्रो एमाउन्ट चाहिँ हेर्नु त पर इयर चाहिँ हामीले 36,000 पाइरहेको छौँ, 48,000 पाइरहेको छौँ। सो एकदमै ठुलो स्कलरसिप छ यो, हामी स्टुडेन्टहरूको लागि एकदमै यो राम्रो स्कलरसिप छ। सो यसमा पनि बुझ्नु होला। अनि इलिजिबिलिटीको कुरामा चाहिँ के छ भन्नुहुन्छ भने फर्स्ट इयर र फर्स्ट सेमेस्टरको स्टुडेन्टहरूले मात्रै एप्लाई गर्न पाइने हो यो चाहिँ। अनि आइडी कार्ड अब के गर्ने, प्रुफ चाहिँ कसरी ल्याउने त म फर्स्टमै पढ्ने भन्ने जस्तो लाग्छ भने चाहिँ आइडी कार्ड होइन, तपाईँहरूको आइडी कार्ड छ भने त्यसलाई आइडी कार्ड फोटोकपी नोटरी गरेर हुन्छ कि अथवा प्रिन्सिपल्सहरूको लेटरबाट चाहिँ यो फर्स्ट सेमेस्टरमा यसमा पढ्दै गरेको स्टुडेन्ट हो भनेर चाहिँ गरेर हुन्छ कि त्यो गर्न सकिन्छ है। अनि 12मा तपाईँको 70% आउनुपर्छ होइन, यदि पर्सेन्टेज छ भने, र अर्को छैन भने बी प्लस ग्रेड चाहिँ आएको हुनुपर्छ है, मिनिमम पनि बी प्लस चाहिँ हुनुपर्छ है। सो योभन्दा तलको चाहिँ एप्लाई नगर्दै राम्रो हुन्छ है, किन भन्दा धेरैजनाले एप्लाई गरेको हुन्छ अनि पढ्ने चान्स तपाईँको हुँदैन है। सो बी प्लसभन्दा मुनिहरूले चाहिँ एप्लाई नगर्दै ठिक हुन्छ, टाइम मात्रै वेस्ट हुन्छ तपाईँहरूको चाहिँ। अनि सिटिजनसिप चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको सिटिजनसिप छ भने आफ्नो सिटिजनसिप, यदि छैन भने तपाईँले के गर्नु पर्यो, आफ्नो बुवा मम्मीको सिटिजनसिप चाहिँ छ होइन त्यसलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ र त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ है। त्यो सिटिजनसिपलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर गर्नुपर्छ अनि त्यसलाई नोटरी पनि गर्नुपर्छ। नोटरी भन्दा चाहिँ कसैलाई थाहा नहुन सक्छ, नोटरी भनेको चाहिँ के हो भन्नुहुन्छ भने त्यो वकिलहरूले चाहिँ छाप लाउनु पर्छ क्या, यो चाहिँ हो है, यो अब फोटोकपीको डकुमेन्ट यो चाहिँ साँच्चीकै प्रमाणित छ भनेर प्रमाणित गरेको चाहिन्छ क्या। सो त्यो नोटरी पनि गर्नु होला त्यसमा चाहिँ। अनि अर्को भनेको यहाँनिर तपाईँको फ्यामिली इन्कम चाहिँ 2 लाख होइन, तपाईँको परिवारको फ्यामिली इन्कम चाहिँ 2 लाखभन्दा कम हुनु पऱ्यो होइन, योभन्दा बढी नआएको हुनु भएन। यो चाहिँ तपाईँले वडा कार्यालयहरू हुन्छ तपाईँहरूको, त्यहाँबाट चाहिँ कम छ भनेर सिफारिस बनाउँदा हुन्छ है यसमा चाहिँ। अनि एज लिमिट चाहिँ 17देखि 22कोले मात्रै एप्लाई गर्न पाइन्छ, यो चाहिँ 17देखि 22कोले मात्रै, यो कुराहरू छ। अनि यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब यसमा जुन म्याक्सिममले मिस्टेक गर्ने चाहिँ के छ भन्दाखेरि नोटमा चाहिँ लेखेको छु मैले 12को मार्कसिट हाल्ने है, तपाईँले 11को खोज्दैन, 12को मार्कसिट तपाईँले राख्नुपर्छ राख्दै गर्दाखेरि। अनि यो डिप्लोमा पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ यो होइन, यो चाहिँ आज प्लस टूबाट आउनुभएको स्टुडेन्टहरूको लागि हो। उहाँ डिप्लोमा पढेर आउनुहुनेले चाहिँ स्कलरसिप एप्लाई गर्न पाउनुहुन्न। अनि पहिले अरू स्कलरसिप पाइसकेको छ भने पनि उहाँहरूले यो स्कलरसिप चाहिँ पाउनुहुन्न है त। त्यो चाहिँ मेन कुराहरू छ यसको लागि चाहिँ। अब यो पछाडि यो चाहिँ स्कलरसिप भयो होइन, गोल्डन जुब्ली स्कलरसिपको विषयमा अझ डिटेल्समा चाहिँ हेर्नु होला होइन, मजाले हेर्नु होला, यो विषयमा खोज्नु होला होइन, अझै धेरै कुराहरू छ।
अब अर्को स्कलरसिप ब्याचलर लेभलकै स्टुडेन्टहरूलाई अर्को के छ भन्नुहुन्छ भने विश्वविद्यालय अनुदान आयोगद्वारा होइन, युनिभर्सिटी ग्रान्ट्स कमिसनले चाहिँ के गरेको छ भन्नुहुन्छ भने स्कलरसिप दिएको छ क्या। यो चाहिँ कस्तो स्टुडेन्टहरूलाई भन्नुहुन्छ भने फर्स्ट सेमेस्टर अथवा फर्स्ट इयरमा पढ्नु भएको स्टुडेन्टहरूको लागि। अनि यसको डिटेल्स इच एन्ड एभ्री कुरा चाहिँ तपाईँले यसमा गएर हेर्नु है, www.ugcnepal.edu.np है, टिप्न सक्नुहुन्छ www.ugcnepal.edu.np। यहाँ गएर डिटेल्समा सबै कुराहरू आफै हेर्नु होला होइन। अपाङ्ग, पीडित, शहीद परिवारहरू यस्तो यस्तोमा पढ्नु भएकोलाई चाहिँ धेरै छ। यो सबै यो पनि तपाईँले हेर्नु होला है, खोज्नु होला। यो स्कलरसिप पनि छ, तपाईँले खोज्नु होला आफूले है। अनि अर्को भनेको पोखरा युनिभर्सिटीको स्कलरसिप पनि छ। पोखरा युनिभर्सिटीले कस्तो स्कलरसिप निकालेको छ भन्नुहुन्छ भने जस्तै एससी गभर्मेन्टहरू, एससी गभर्मेन्ट पढ्ने अहिले त झन् 6देखि 10सम्म गभर्मेन्ट हुनेलाई भनेर म्याक्सिमम् क्राइटेरिया राखेको छ। अनि जुन चाहिँ एससी चाहिँ गभर्मेन्ट स्कुल हुनु पऱ्यो, अनि त्यस्तो सरकारी स्कुलहरू पढेकोलाई चाहिँ एज अ इन्जिनियरिङदेखि लिएर अरू सबै फ्याकल्टीहरूमा पनि त्यो स्कलरसिप राखेको छ है। त्यहाँनिर चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यस्तो स्कलरसिपहरू चाहिँ जुन चाहिँ कम्पिटिसन पनि गभर्मेन्ट स्कुल पढेको एस 6देखि 10सम्म यस्तो पढेको स्टुडेन्टहरूमा हुन्छ। सो यो पनि स्कलरसिप राम्रो स्कलरसिप छ है, 10% एभ्री कलेजमा 10% स्कलरसिप छ है यो पनि। सो यो पनि एकदमै राम्रो स्कलरसिप छ। सो यस्ता धेरै स्कलरसिपहरू आज मैले कुरा पनि गरेँ होइन, धेरै स्कलरसिपहरू। सो स्कलरसिप चाहिँ चाहिन्छ, हेर्नुहोस् है, स्कलरसिप चाहिँ चाहिन्छ, फोकस गर्नुहोस् स्कलरसिपमा। अब भन चाहिँ कहाँ कहाँ के के पाइन्छ बुझ्नुहोस् होइन। अनि हेर्नुहोस् तपाईँ हामी, मैले अघि पनि भने होइन, आज हामी चाहिँ हामीलाई एक एक रुपियाँको भ्यालु थाहा छ क्या, अनेस्टली भन्दैछु होइन, तपाईँ म जस्तो मान्छेलाई एक रुपियाँको भ्यालु थाहा छ क्या, किन भन्दा हामीले देखेको छौँ एक रुपियाँ कसरी कमाइ हुन्छ, कसरी कमाउनु भएको छ हाम्रो परिवारले भनेर हामीले देखेको छौँ क्या। र स्कलरसिप होइन टार्गेट गर्नुहोस्, यस्तो स्कलरसिपहरू छ र पाउने भनेको तपाईँ हामीले नै पाउनुपर्छ र तपाईँहरू डिजर्भिङ पनि हुनुहुन्छ। सो यसमा अझै धेरै स्टडी गर्नु होइन, यो स्कलरसिपहरू छ र सक्दो अहिलेको लेभलमा जुन तपाईँ ब्याचलरमा आउँदै हुनुहुन्छ अथवा इन्टर हुनुभएको छ भने चाहिँ धेरैभन्दा धेरै स्कलरसिपहरू चाहिँ लिनुहोस् होइन, फाइदा लिनुहोस् क्या, दिएको कुराहरू लिनुहोस् न होइन, खोज्नुहोस्, मजाले खोज्नुहोस् अनि मजाले स्कलरसिपमै पढ्नु है। पढ्दै गर्दाखेरि चाहिँ अब जता भए पनि बरु म चाहिँ के भन्छु भन्नुहुन्छ भने पैसा तिरेर पढ्नुभन्दा त बरु स्कलरसिपमै पढ्नुहोस् होइन, कतै जता मिल्छ होइन स्कलरसिपमा पढ्नुहोस्। त्यस्तो नराम्रो यस्तो पढाइ नै नहुने भन्ने टाइपको कहीँ पनि हुँदैन हेर्नु है, पढ्ने आफैले हेर्नु, जहाँ तपाईँ चाहिँ जहाँ गए पनि पढ्ने आफैले हो। सो स्कलरसिप भयो भने धेरै नै राम्रो हुन्छ क्या तपाईँहरूलाई चाहिँ। सो म चाहिँ स्कलरसिपमा फोकस गर्नुहोस् भन्छु होइन। अनि बाँकी अब कस्तो कस्तो छ बुझ्नु होला अझ डिटेल्समा। सो गाइज एकदमै राम्रोसँग दिनु होइन, इक्जामहरू पनि राम्रोसँग दिनु, नआत्तिकन दिनु। अनि मेरो चाहिँ कस्तो बानी थियो भन्दा म चाहिँ इक्जामहरूमा एकदम आत्तिन्थेँ क्या, इक्जामहरू दिँदै गर्दाखेरि पहिला पहिला होइन, मलाई एकदम धेरै फिल भएको छ क्या यस्तो कुराहरू। अनि अहिले चाहिँ म आत्तिन्न होइन, अहिले चाहिँ मलाई खासै त्यस्तो आत्तिन्न म, तर पहिला मलाई एकदमै धेरै आत्तिन्थेँ क्या, इक्जाममा बिग्रिन्थ्यो होइन, अब आत्तिएर आएको क्वेसन पनि म बिगारेर आउँथेँ क्या कति कुराहरू चाहिँ। सो त्यस्तो चाहिँ नगर्नु होला, नआत्तिनुहोस् न यार, किन आत्तिने होइन। जस्तै अहिले मलाई के कन्फिडेन्स छ भन्नुहुन्छ भने नि केही न केही चाहिँ गर्न सकिन्छ क्या। ल एज अ यो ल म अहिले इन्जिनियरिङ गर्दैछु, एज अ इन्जिनियरिङको हो मैले ल इन्जिनियरिङबाट मैले होइन ल ब्याक टु प्लस टूमै फर्केँ भने पनि म लाइफमा धेरै राम्रो गर्न सक्छु क्या, त्यो लेभलको कन्फिडेन्स छ मसँग। सो त्यो लेभलको कन्फिडेन्स आओस् अनि तपाईँहरूमा पनि, अनि हिजोको भन्दा आज अझै अपग्रेड हुँदै जानु होला र definitely you will achieve huge success. तर त्यसको लागि चाहिँ तपाईँले वर्कआउट गर्नुपर्छ है त।